ढोरपाटन स्थित मुलुकको एकमात्र शिकार आरक्षणमा सुरक्षाको अभाव, चोरी सिकारी बढ्दा लाखौं रुपियाँको जडीबुटी तस्करी। चुनाव लडेर व्यवस्था परिवर्तन गर्न पूर्व राजालाई काङ्ग्रेस महामन्त्री थापाको चुनौती। पूर्व राजा शाहको उपस्थितिमा झापामा राजतन्त्र पक्षधरको प्रदर्शन। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। घरेलु हिंसा बढ्दो क्रममा रहेको प्रहरीको तथ्याङ्क, सबैभन्दा बढी मध्य प्रदेशमा। इजरायली जेलबाट 39 प्यालेस्टाइनी बन्द रिहा, बाँकी पनि छिट्टै रिहा हुने कतारको भनाई। र नवम संस्करणको नेपालगञ्ज म्याराथनको उपाधि पुरुषतर्फ गोपीचन्द्र पार्की र महिलातर्फ सन्तोषी श्रेष्ठलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र म नवीन। समाचार अब विस्तारमा।
ढोरपाटन स्थित मुलुकको एकमात्र शिकार आरक्षणमा सुरक्षा अभाव देखिएको छ। आरक्षणको सुरक्षामा कमी हुँदा पटक पटक अवैध रूपमा हतियार सहित प्रवेश गरेका शिकारीले संरक्षित पशु चपैया मार्ने गरेका छन्। वर्षौनी करोडौं रूपैयाँ राजस्व संकलन गर्ने आरक्षणले कर्मचारी र सुरक्षाकर्मी अभावमा 60% क्षेत्रमा सुरक्षा दिन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। शिकारीले संरक्षित जनावर बाहेक अन्य पशुपन्छी समेत मार्ने गरेको वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र राज कण्डेलले बताउनुभयो। बागलुङमा मुख्य कार्यालय रहे पनि आरक्षणको अधिकांश भूगोल रुकुम र केही खण्ड म्याग्दीमा पर्छ। आरक्षणका 7वटा ब्लक मध्ये 3वटा रुकुम, 3वटा बागलुङ, एउटा म्याग्दीमा छ। ती सबै ब्लकमा सुरक्षाकर्मी र आरक्षणका कर्मचारी नहुँदा नियमित चोरी सिकारी भइरहेको कण्डेलको भनाइ छ। अवैध हतियार समेत बेला बेलामा भेटिने गरेका छन्। लाखौं रुपैयाँको जडीबुटी र काठ समेत तस्करी हुने गरेको तथ्याङ्क छ।
राजतन्त्र पुनर्बहालीको माग गर्दै देशका केही स्थानमा प्रदर्शन भइरहेका बेला नेपाली कङ्ग्रेसका एकजना महामन्त्रीले व्यवस्था परिवर्तनका लागि संवैधानिक व्यवस्थाको प्रयोग गर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई आग्रह गर्नुभएको छ। गुल्मीको तमघासमा आयोजित कार्यक्रममा बोल्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले राजाकै बदनियतका कारण राजतन्त्र अन्त्य भएको चर्चा गर्दै चुनाव जितेर व्यवस्था परिवर्तन गर्न चुनौती दिनुभएको हो। उहाँले दल खोलेर चुनावमा प्रतिस्पर्धा गर्न पूर्व राजालाई आग्रह गर्दै भन्नुभयो,
राजा फर्काउनु पर्छ भनेर कोही आउँछ भने काङ्ग्रेसले प्रष्ट भन्ने हो, यो राजाले पनि जुवाको च्याखे दाउमा त्यसमा गएर त्यो खालमा गएर दाउ हान्ने होइन। च्याखे खालमा दाउ नहान्नुहोस् महाराज, खेल्ने भए सिधै खालमा भिड्न आयो हुन्छ। काङ्ग्रेस भिड्न तयार छ, बकाइदा भिड्न तयार छ। जाने, पार्टी खोल्ने, चुनाव लड्ने हाम्रो संविधानले दिन्छ, ल्याउने, संविधान बदल्ने, फेर्ने, फर्काउने, नेपाली कङ्ग्रेस यो कुराको लागि तयार छ। तर काङ्ग्रेसले अनावश्यक भारी बोक्ने होइन। हेर्नुहोस्, हामीले गरेको होइन यो, राजाहरूकै बदनियतको कारणले गर्दा नेपालको राज संस्था गएको।
अर्को प्रसङ्गमा महामन्त्री थापाले सनातन धर्मको रक्षाका लागि आफू तयार रहेको समेत बताउनुभयो। उहाँले भन्नुभयो,
मौका पर्दाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, जसले मूर्ति बेचेर आएको छ त्यसले तपाईँ र मेरो धर्ममा बचाइदिन्छ। तपाईँ र मेरो धर्म त्यति कमजोर छ, तपाईँ र मेरो सनातन धर्म यो ऋषिको भूमिमा, यो पावन भूमिमा जसले भगवानमा विश्वास गर्छ, कोही एउटा आएर कमजोर बनाइदिन्छ। हो, कतिपय ठाउँमा गलत कामहरू भएका छन्, रोक्ने हो त्यसलाई। जबरजस्ती धर्म परिवर्तन गराउन खोजिएको छ, त्यसलाई निस्तेज गर्ने हो। त्यसलाई हाम्रो संविधानले दिँदैन। धर्मको कुरा मात्र होइन, हाम्रो संविधानले दिँदैन, हाम्रो कानुनले दिँदैन। तर धर्मको ठेकेदारी गर्न आउनेलाई काङ्ग्रेसले भन्नुपर्छ हाम्रो पार्टी छ, हामी जोगाउँछौँ।
यसैबीच हजारौं जनमानसको उपस्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाहले आज झापाको बिर्तामोडमा पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नुभएको छ। पूर्व राजा शाहले बिर्तामोड नगरपालिका 1 स्थित इकम कलेजले निर्माण गरेको पृथ्वीनारायण शाहको पूर्णक दको शालिग अनावरण गर्नुभएको हो। शाह पूर्वी नाका मेचीनगरदेखि मोटरसाइकल र्याली सहित बिर्तामोड पुग्नु भएको थियो। कार्यक्रमलाई कलेजसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र केही हिन्दूवादी संगठनहरूले समायोजन गरेका थिए। र्याली र अनावरण कार्यक्रममा राप्रपा हिन्दूवादी संगठनका कार्यकर्ता सहित हजारौंको सहभागिता थियो। करिब एक घण्टा कार्यक्रममा बसेका पूर्व राजा शाहले कुनै अभिव्यक्ति भने दिनु भएन।
यसअघि प्रसारित समाचारमा पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गर्नुभएको भन्नेमा अन्यथा भएकाले यसलाई सच्याइएको छ। मेडिकल व्यवसाय दुर्गा प्रसाईको अगुवाईमा काठमाडौँमा आज पनि प्रदर्शन भएको छ। व्यवस्था परिवर्तन हुनुपर्ने लगायत माग राखी प्रसाईको नेतृत्वमा आज काठमाडौँको सिफलमा प्रदर्शन गरिएको हो। भक्तपुर स्थित निवासमा नजरबन्दमा राखिएका भनिएका व्यवसाय दुर्गा प्रसाई आजको सभालाई सम्बोधन गर्न सिफल पुग्नु भएको थियो। सभालाई सम्बोधन गर्दै उहाँले आफ्नो आन्दोलनमा काठमाडौँवासीले समर्थन नगरेको गुनासो गर्नुभयो।
प्रसाई नेतृत्वको समूहले अस्ति बिहिबारबाट काठमाडौँमा प्रदर्शन सुरु गरेको थियो। तीनकुनेमा हिजो गर्ने भनिएको प्रदर्शनलाई प्रशासनले रोकेपछि आज सिफल क्षेत्रमा कार्यक्रम गरिएको हो। प्रसाईको अगुवाईमा भएको प्रदर्शनमा सहभागीको संख्या भने घट्दै गएको छ।
अब कान्तिपुर सविस्तार। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजबाट सुरु भएको छ। लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला बालबालिकामा लगानीको एकबद्धता भन्ने नाराका साथ देशव्यापी रूपमा सरकारले अभियान सञ्चालन गरिएको हो। नेपाल प्रहरीका अनुसार घरेलु हिंसाका घटना सबैभन्दा बढी दर्ता भएका छन्। त्यसमा पनि मध्य प्रदेशमा बढी घरेलु हिंसा हुने गरेको प्रहरीको तथ्याङ्क छ।
कान्तिपुर सविस्तार।
प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार लैङ्गिक हिंसाका 20,880 घटना दर्ता भएका छन्। दर्ता भएका लैङ्गिक हिंसा विरुद्धको घटनामा सबैभन्दा बढी घरेलु हिंसाको घटना रहेको प्रहरीको तथ्याङ्क छ। नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयकी सहनिर्देशक रन्जु सिगदेल आर्थिक वर्ष 2079-80 मा अहिलेसम्म परेका उजुरीमा सबैभन्दा बढी घरेलु हिंसा सम्बन्धी रहेको बताउँछिन्। उनी भन्छिन्,
79-80 को चाहिँ आर्थिक वर्षमा चाहिँ एनालिसिस गरेर हेर्दाखेरि घरेलु हिंसा समेत जोडेर लैङ्गिक हिंसालाई हेर्दाखेरि चाहिँ टोटल हामीहरूको प्रहरीमा दर्ता हुने केसमध्ये 31% चाहिँ लैङ्गिक हिंसा रहेछ। समग्रमा चाहिँ लैङ्गिक हिंसा मात्रै हामीले एनालिसिस गर्यौँ भने चाहिँ त्यसको लगभग 80% केसहरू चाहिँ घरेलु हिंसाको देखिएको छ। 43% जति चाहिँ हाम्रो शारीरिक हिंसा देखियो, घरेलु हिंसामै कुटपिट होइन, शारीरिक हिंसा भयो। अनि 47% जस्तो चाहिँ त्यसमा मानसिक हिंसा देखिएको छ भने 10% चाहिँ आर्थिक हिंसा, अब खाना लाउन नदिएको, बेवास्ता गरेको, यस्तो इस्युहरू चाहिँ देखिएको छ। बाँकीको हाम्रो प्रहरीमा दर्ता भएको अन्य हिंसाहरू हेर्नुभयो भने जबरजस्ती करणी सबैभन्दा हाइएस्ट छ। जबरजस्ती करणीको मुद्दाहरू चाहिँ दर्ता भएको देखिन्छ। फेरि जबरजस्ती करणीलाई हेर्दाखेरि 63% 18 वर्ष मुनिका बालिकाहरू छन्।
प्रहरीको तथ्याङ्क अनुसार समग्र लैङ्गिक हिंसाको घटना सम्बन्धी उजुरीमा केही कमी आएको छ, तर सबै घटनाहरू प्रहरी समक्ष नआउने भएकाले घटनाको संख्यामा पनि कमी आएको प्रहरीको भनाइ छ। पुनः प्रहरी उपरीक्षक सिगदेल।
गत वर्ष भन्नाले त्योभन्दा अगाडिको वर्ष 78-79 भन्दा चाहिँ स्लाइटली घटेको छ होइन। हामी चाहिँ के भन्छौँ भने अझै बढ्न सक्ने चाहिँ सम्भावना छ। पहिलाको दरमा चाहिँ बढेरै आएको हो, तर त्योभन्दा अगाडिको वर्षको भन्दा चाहिँ कम देखिया छ। अन्य विभिन्न कारणहरू चाहिँ त्यसमा चाहिँ हुन सक्छन् कि अब उजुरी गर्न आउन नपाउने इस्युहरू होला, अथवा चाहिँ फेरि उजुरी गर्नलाई पनि कसैले लगिदिनु पर्ने अवस्था छ नि त, हाम्रो त आफै आउन सक्ने अवस्थाहरू पनि छैन हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति स्लाइटली फ्लक्चुएट मात्र भएको जस्तो भन्नुपर्छ। 3.1% जतिको हाराहारीमा चाहिँ घटेको देखिन्छ।
प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार घरेलु हिंसाका 16,519, जबरजस्ती करणीका 2,387, जबरजस्ती करणी उद्योगका 518, अपहरण तथा जबरजस्ती करणीका 59, जबरजस्ती करणी गरी कर्तव्य ज्यानका 5, मानव बेचबिखन तथा जबरजस्ती करणीका 10वटा घटना भएका छन्। यस्तै बाल यौन दुर्व्यवहारका 343, अप्राकृतिक मैथुनका 35, बहुविवाहका 723, बाल विवाहका 52, बोक्सी आरोपका 43, मानव बेचबिखनका 124, अवैध गर्भपतनका 32, तेजाब प्रहारका 3 र जातीय छुवाछुतका 27वटा घटनामा प्रहरीले मुद्दा दर्ता गरेको छ। प्रहरीका अनुसार घरेलु हिंसाका घटना मध्य प्रदेशमा सबभन्दा बढी र कर्णाली प्रदेशमा सबभन्दा कम दर्ता भएका छन्। त्यस्तै मानव बेचबिखनको घटना लुम्बिनी प्रदेशमा सबैभन्दा बढी र कर्णाली प्रदेश तथा गण्डकी प्रदेशमा सबैभन्दा कम दर्ता भएका छन्। मध्य प्रदेश प्रहरी प्रवक्ता एसपी श्यामकुमार महतो शिक्षा र जनघनत्वका कारण पनि मध्य प्रदेशमा घरेलु हिंसाका घटना बढी पाइएको बताउँछन्।
कम्पेरिटिभली जुन प्रदेशको पपुलेसन धेरै छ त्यही अनुपातमा घटनाहरू पनि घट्ने एउटा विषय त्यो भयो। अर्को चाहिँ शिक्षाको कुराहरू हुन्छ होइन, अर्को चाहिँ त्यहाँको चाहिँ लोकालिटीको कुराहरू, यो कुराहरूले पनि प्रभाव पर्ने हुन्छ। अब समग्रमा हेर्दाखेरि घटनाको सङ्ख्या चाहिँ तलमाथि हुने एउटा विषय होला, तर यो त अब सामान्य नै देखिन्छ, त्यस्तो ठुलै चाहिँ अहिले नै तत्कालै चाहिँ धेरै बढिहालेको अवस्था पनि छैन। र अर्को एउटा कुरा के पनि छ भने विगतमा भन्दा चाहिँ रिपोर्टिङ सिस्टमहरू पनि व्यवस्थित हुँदै गएको छ। अहिले सबै प्रहरी कार्यालयहरूमा महिलाहरूको केसहरूलाई चाहिँ बढी सिन्सियरली लिने, विभिन्न खालको अवेरनेस प्रोग्रामहरू सोसाइटीहरूमा लिएर जाने, सोसाइटीहरू पनि अवेर भएर अब चाहिँ पहिलाको जस्तो पहिला चाहिँ घरेलु हिंसालाई सामान्य रूपमा लिएर रिपोर्टिङ गर्ने खालको परिपाटी थिएन भने अहिले चाहिँ रिपोर्टिङ गर्ने क्रमहरू पनि बढेको छ।
यौनजन्य हिंसाका घटना सबैभन्दा बढी कोशी प्रदेशमा र जिल्लागत रूपमा काठमाडौँ र मोरङमा बढी दर्ता भएका छन्। यौनजन्य हिंसाका घटनामा 88.2% संलग्न अभियुक्त चिनजानका र 8% पीडित बालिका रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। अधिकांश लैङ्गिक हिंसाका घटना तुलनात्मक रूपमा कम शैक्षिक योग्यता भएका वर्ग बढी पीडित र पीडक भएको देखिएको प्रहरीले जनाएको छ। सरकारले लैङ्गिक हिंसा अन्त्यका लागि शून्य सहनशीलताको नीति लिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको महिला सशक्तिकरण महाशाखा प्रमुख आभा श्रेष्ठ कर्ण सरकारको एकल पहलमा लैङ्गिक हिंसा अन्त्य नहुने भएकाले सबैलाई यसको विरुद्धमा लाग्न आग्रह गर्छिन्। उनी भन्छिन्,
जेन्डर बेस्ड भोइलेन्सको सम्बन्धमा सरकारले शून्य सहनशीलताको नीति लिएको छ। त्यही आधारमा चाहिँ हामीले विभिन्न नीतिगत, कानुनी, संरचनागत व्यवस्थाहरू गरेको छौँ। लैङ्गिक हिंसा अन्त्य भन्ने कुरा सरकारले एक्लै गरेर कुरा त गर्ने कुरा त होइन। यसमा चाहिँ विभिन्न व्यक्ति, समुदाय, हरेक व्यक्तिको, हरेक समुदायको, हरेक संस्थाको, हरेक सरोकारवालाको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। सहकार्य गर्ने, समन्वय गर्ने गरेर विभिन्न कामहरू गरिरहेका छौँ।
संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा निर्मूल सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउँदै आएको छ। सोही बमोजिम नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर 16 दिने अभियान सञ्चालन हुने गरेको छ। नेपालमा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने मूल नारासहित यस वर्ष 16 दिने अभियान मनाइँदैछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उदयपुरको त्रियुगा नगरपालिका 5 देउरी स्थित अन्नपूर्ण स्कुलको बस दुर्घटना हुँदा चालकसहित 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा बसमा रहेका 40 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार वनभोजबाट फर्कने क्रममा बस आज दिउँसो उदयपुर गढी गाउँपालिका 7 अँधेरीमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परी बस चालक 40 वर्षीय भिकन चौधरीको घटनास्थलमा मृत्यु भएको उदयपुरका प्रहरी प्रमुख एसपी रमेश थापाले जानकारी दिनुभयो। उहाँका अनुसार 7 वर्षीय सन्ध्या चौधरी र 6 वर्षीय विकास चौधरीको समेत मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका 40 जना मध्ये गम्भीर रहेका 5 जनालाई उपचारका लागि विराटनगर पठाइएको हाम्रा सहकर्मीले जनाएका छन्।
कोशी प्रदेश सभाले प्रतिस्थापन विधेयक मार्फत ल्याएको 26 अर्ब 74 करोड रूपियाँ बजेटको पारित गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री केदार कार्कीले सो बजेट प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। मुख्यमन्त्री कार्कीले अध्यादेशबाट ल्याएको बजेटमा 25 लाख मुनिका 3000 भन्दा बढी योजना हटाउँदै प्रतिस्थापन विधेयक ल्याउनु भएको हो। त्यसबारे जानकारी दिँदै मुख्यमन्त्री कार्कीले भन्नुभयो,
25 लाख भन्दा मुनि परेका जति पनि आयोजनाहरू थिए तिनलाई 25 लाख बनाइएको छ या कतिपय रकम अभावमा काटिएको छ र 25 लाख भन्दा माथिका योजनाहरूलाई हामीले प्रायोरिटीमा राखेका छौँ। प्रदेशको आर्थिक विकास र समृद्धिको लागि कार्यक्रमहरूलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै रोजगारीको अवसर वृद्धि गरी गरिबी न्यूनीकरण गर्दै समुन्नत प्रदेश निर्माण गर्ने, सीमान्तकृत तथा अवसरबाट पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई आर्थिक लाभ पुर्याउने तथा विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्दै अर्थतन्त्रलाई गतिशील बनाइनेछ।
मानवीय विकाससँगै कृषि र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखिएको मुख्यमन्त्री कार्कीले बताउनुभयो। किसानले उत्पादन गरेको दूध निर्यातका लागि निजी क्षेत्रसँग सहकार्य गरी मूल्य पाउने व्यवस्था गरिने कार्कीको भनाइ छ। उहाँले भन्नुभयो,
कृषि उत्पादन, प्रशोधन तथा बजारीकरणको कार्यलाई प्रोत्साहन गर्न साना किसान तथा उद्यमीहरूलाई बैंक तथा वित्तीय संस्था मार्फत सहज रूपमा सहुलियत कर्जा उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशमा आसन्न मिल्क होलिडेको अवस्थालाई न्यूनीकरण गर्न उत्पादित घिउ तथा धुलो दुध निर्यात गर्ने प्रयोजनका लागि निजी क्षेत्रसँग सहकार्य हुने गरी आवश्यक बजेट व्यवस्था गरेको छु। यसबाट हाल निजी डेरीको गोदाममा रहेको घिउ र धुलो दुध निर्यात भई किसानले उत्पादन गरेको दुधले नियमित बजार प्राप्त हुन्छ भन्ने अपेक्षा लिएको छु।
बजेट मार्फत प्रदेशमा मानवीय विकासका लागि 10 वर्ष मुनिका बालबालिकाका लागि निशुल्क उपचार, प्रत्येक पालिकामा कृषि र पशुपन्छी विषयमा अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। यसअघि जनता समाजवादी पार्टी र माओवादी केन्द्रले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले गत जेठ 32मा चालु आर्थिक वर्षका लागि अध्यादेशबाट बजेट ल्याउनु भएको थियो।
सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका 6 जना र राजदूतमा सिफारिस भएका 1 जनाको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिले सर्वोच्चको न्यायाधीशमा सिफारिस भएका 6 जना र पोर्चुगलका लागि राजदूतमा सिफारिस भएका सनिल नेपाल विरुद्ध उजुरी भए दिनका लागि आह्वान गरेको हो। समितिले सार्वजनिक सूचना प्रकाशित गरी 10 दिनभित्र उजुरी दिन आग्रह गरेको हो। गत कार्तिक 23 गतेको मन्त्री परिषदको बैठकले सनिल नेपाललाई पोर्चुगलका लागि नेपाली राजदूतमा सिफारिस गरेको थियो। यस्तै सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पश्चिम नवलपरासीमा यस वर्ष धान उत्पादनमा वृद्धि भएको छ। गत वर्षको तुलनामा यस वर्ष 3% धान उत्पादनमा वृद्धि भएको हो। गत वर्ष 91,478 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 74,225 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र नवलपरासीका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेले बताउनुभयो। पश्चिम नवलपरासीको 21,175 हेक्टर क्षेत्रफल जग्गामा धान खेती हुने गरेको छ। समयमा रोपाई हुनुले उत्पादनमा वृद्धि भएको केन्द्रले जनाएको छ।
डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली जेलमा बन्दी बनाइएका 39 जना प्यालेस्टाइनी नागरिक रिहा भएका छन्। कतारको मध्यस्थतामा भएको सम्झौता अनुसार सो संख्यामा प्यालेस्टाइनी नागरिकहरू रिहा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 24 जना महिला र 15 जना किशोर किशोरीको समूहलाई वेस्ट बैंकको एक चेक पोइन्टबाट रिहा गरिएको बताइएको छ। इजरायलले बन्दी बनाइएका 300 महिला र नाबालिगको सूचीबाट उनीहरूलाई छनौट गरेको थियो। रिहा हुने किशोर किशोरीमध्ये 40% 18 वर्ष मुनिका रहेको बताइएको छ। रिहा भएसँगै प्यालेस्टाइन र इजरायलबीच युद्धविराम जारी रहने संकेत देखिएको उनीहरूले बताएका छन्। हमासले भने युद्धविराम सम्झौता अनुरूप 24 जना बन्धकलाई रिहा गरेको जनाएको छ। तीमध्ये 13 जना इजरायली, 10 जना थाई र 1 जना फिलिपिन्सका नागरिक छन्। सम्झौताका शर्तहरू अनुसार अस्थायी युद्धविरामको अवधिमा जम्मा 50 जना इजरायली बन्धक र 150 जना प्यालेस्टाइनी बन्दीहरूलाई 4 दिनभित्र रिहा गर्ने सहमति भएको छ। यसैबीच सम्झौता कार्यान्वयनमा आएसँगै चिकित्सा सामग्री, इन्धन र खाद्यान्न बोकेका सवारी साधनहरू इजिप्टबाट गाजा क्षेत्रमा प्रवेश गरेका छन्।
पाकिस्तानको कराची सहरस्थित एउटा सपिङ सेन्टरमा आज बिहान भएको आगलागीमा कम्तीमा 10 जनाको मृत्यु भएको छ। अन्य 22 जना घाइते भएका छन्। कराचीका मेयरले आगलागीबाट कम्तीमा 10 जनाको मृत्यु भएको र 22 जना घाइते भएको पुष्टि गरेका छन्। आगलागीका कारण कल सेन्टर र सफ्टवेयर फर्महरू रहेको मलको अधिकांश भागमा क्षति पुगेको छ। अग्नि नियन्त्रकहरूले आगोमा फँसेका कम्तीमा 50 जनालाई उद्धार गरेका थिए।
अब खेल प्रसङ्ग। नेपालगञ्ज म्याराथनको नवौं संस्करणको उपाधि सशस्त्र प्रहरी एपीएफका गोपीचन्द्र पार्कीले जितेका छन्। यसअघि छैटौं संस्करणको उपाधि पार्कीले नै जितेका थिए। उपाधिसँगै पार्कीले 2 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेका छन्। पार्कीले अघिल्लो संस्करणका विजेता नेपाली सेनाका खडक बहादुर खड्कालाई पछि पार्दै उपाधि हात पारेका हुन्। खड्काले दोस्रो स्थानमा चित्त बुझाउँदै 1 लाख रुपियाँ पुरस्कार पाएका छन्। एपीएफकै किरण सिंह बोगटी तेस्रो भए। उनले 50,000 रुपियाँ प्राप्त गरे। यस्तै महिला हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छिन्। यो जितसँगै उनले महिला हाफ म्याराथनमा ह्याट्रिक गरेकी छन्। सातौं संस्करणबाट लगातार प्रथम स्थान हासिल गरेकी श्रेष्ठले महिला म्याराथनमा ह्याट्रिक गरेकी हुन्। यस्तै फुलमती राणा द्वितीय र पुष्पा भण्डारीले तृतीय स्थान प्राप्त गरे। प्रथम स्थानमा आफूलाई उभ्याएकी सन्तोषीले 75,000 रुपियाँ प्राप्त गरिन्। दोस्रो भएकी राणाले 50,000 र तेस्रो हुन सफल भण्डारीले 25,000 रुपियाँ प्राप्त गरिन्।
नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्स र ललितपुर सिटी एफसीले विजयी सुरुवात गरेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा पोखरा थन्डर्सले एफसी चितवनलाई 1-0 गोल अन्तरले हराउँदै प्रतियोगितामा पोखराले पहिलो जित निकालेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 72औं मिनेटमा मोसेस गवाथुमले गोल गर्दै पोखरालाई जित दिलाएका हुन्। जितसँगै पोखराले 3 अङ्क जोडेको छ। यसैबीच आजै भएको अर्को खेलमा ललितपुर सिटी एफसीले एफसी फुटबल लुम्बिनीमाथि 2-0 गोल अन्तरको जित निकालेको छ। दशरथ रंगशालामा भएको सो ललितपुर एफसीले दुवै गोल पहिलो हाफमा गरेको हो। उसका लागि 26औं मिनेटमा दिनेश ह्यान्जन र 32औं मिनेटमा अनन्त तामाङले गोल गरे। 9 मिनेटको सहभागिता रहेको प्रतियोगिताको फाइनल खेल आगामी पुस 14 गते हुनेछ।
यसअघि प्रसारित समाचारमा 9 टिमको सहभागिता रहेको प्रतियोगिता हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित सहकर्मी दीपशिखा र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।